शरीरप्रति आकर्षित हुने कि नहुने?
अब हामी हैडाखान बाबा भनेर सुन्यौँ, उहाँ बाँच्नुभयो अरे, कति वर्ष उत्पन्न हुनुभयो अरे, फेरि डिसपियर पनि हुनुभयो अरे। यस्तो अन्य विभिन्न हुनुहुन्छ जो हजार हजार वर्ष बाँच्नुभयो भनिन्छ। के हो, is that possible scientifically? How is it possible? अब गरौँ न त क्यालकुलेसन्स। त्यसो भए मृत्यु हुनु भनेको केमा छ?
शरीरको कुरा गर्छौँ, आत्माको कुरा गर्छौँ, नदेखिनेको कुरा गर्छौँ, होइन?
हजुर,
तर एउटा साधकले रमण महर्षिलाई पनि प्रेम गर्छ, ओशोलाई पनि प्रेम गर्छ, शिवपुरी बाबालाई पनि प्रेम गर्छ, योगानन्द बाबालाई पनि प्रेम गर्छ, हेडाखान बाबालाई पनि, निमकरुलाई प्रेम त गरिरहेको हुन्छ उसले, भले ज्ञान कति लिन्छ होइन, तर त्यसबाट पनि आफ्नो उत्थान हुन सक्ने रहेछ होइन? हजुर,
जीवनशैली चाहिँ गरिबीको जीवनशैली होइन, अभावको जीवनशैली होइन, हाम्रो त एकदमै बेस्ट जीवनशैली हो भन्ने कुरा उहाँहरू बुझ्दै हुनुहुन्छ, बुझी पनि सक्नु पनि भएको छ, बुझ्दै पनि हुनुहुन्छ, बुझ्ने क्रममा हुनुहुन्छ कि अब के खाने त भन्दाखेरि कोदोको सुप बनाएर खाने भन्दाखेरि हामी त यही खाएको थियौँ पुर्खौँदेखि, आजभोलि सहरका मान्छेहरू, शिक्षित मान्छेहरू यही पो खाइरहेछन्, हामीले त राइटै गरिरहेछौँ, यसरी पनि उहाँहरू हेर्दै हुनुहुन्छ। अनि बजारले पनि सिकाइदिन्छ कोदोको चाहिँ मूल्य उच्च हुँदै जाँदैछ अहिले।
साधकले हामी जो एउटा सामान्य मान्छेले चाहिँ इच्छा शक्ति भनेको एउटा सामान्य सुख शान्ति आनन्द
हजुर
होइन, बुद्ध भगवानकै शान्तिको कुरा गर्नै परेन, एउटा प्रत्येक मानवले खोजेको भनेको त सुख शान्ति र आनन्द हो नि त, एउटा समभावको भनेपछि त्यो इच्छा शक्ति बनाएर अघि बढ्न सक्दैन र?
हजुर हजुर, यतिले पनि पुग्छ। र कानुनको त पालना गर्नुपर्छ, कानुन एकदमै अपरिहार्य हो, कानुनले नै हामीलाई हार्मोनीमा राख्छ। कानुन एकछिन छैन भन्ने मान्छेमा आयो मनमा दिमागमा भने कस्तो सिर्जना गरिदिन्छ त्यसले, विध्वंस हामीले देखेकै छौँ, भोगेकै छौँ होइन। एकछिनको लागि ल कानुन छैन, ललेसनेस इन the country भन्ने आयो भने मान्छे, विवेक नभएका मान्छेहरू कसरी उत्ताउली।
प्रेमको अभावले गर्दाखेरि नै अहिलेको यो विनाश, यो विश्व ब्रह्माण्डमा यो अहमको, अध्यात्मको आवश्यकता, यो चेतनाको, परमात्माको आवश्यकता, यो समग्रता नै प्रेमको आवश्यकता भन्ने पनि कति सन्त महात्माहरूले भन्नुहुन्छ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। जसरी अघिकै हाम्रो यो कुरामा जस्तो अहिले ब्रेक भयो, एउटा त्यो हाम्रो जुमको सेसन सिद्धियो,
हजुर।
एउटा निर्दिष्ट गुरु परम्परा जुन हाम्रो परम्परागत रूपमै आएको गुरु परम्परालाई हामीले अँगाल्नुपर्ने कतिको जरुरत छ, या कोही व्यक्तिले आफ्नो एउटा गुरु परम्परा बनाइरहेका छन् उहाँहरूसँग जोडिँदा यसको रूपान्तरण एउटा भनौँ न, एउटा यो किसिमको बुझाइ हुनसक्छ, के हो एउटा युवाहरूको लागि?
जस्तो हामी केही सिक्न चाहन्छौँ, ड्राइभिङ सिक्न चाहन्छौँ, थरी थरीको ड्राइभिङ इन्स्टिट्युट हुन्छ। हामीलाई हाम्रो अटेन्सनलाई केले तान्छ, केले ड्र गर्छ? कसैको अब फराकिलो प्ले ग्राउन्ड होला, फराकिलो त्यो ट्रायल ग्राउन्ड होला होइन, कसैको एडभर्टाइजिङ अलि आकर्षक होला। यस्तै आखिर सिकाउने त ड्राइभिङ नै हो। त्यस्तै जे आफ्नो स्वभाव अनुकूल जुन मार्ग हो जस्तो लाग्छ, जो प्रक्रियाप्रति आस्था हुन्छ, जो टिचरहरूप्रति आस्था हुन्छ, आफूले पिक गर्दा भयो। यसमा कुन ठुलो कुन सानो, कुन राम्रो कुन नराम्रो भन्ने भएन, आफ्नो नेचर अनुसारको पिक गर्दा भयो।
कसरी थाहा हुन्छ नेचर अनुसार? किनभने नेचरले त खेलाइरहन्छ।
हजुर, त्यो टाइम लाग्यो भने पनि ठिक छ। यो थ्योरी राइट हो कि यो राइट हो कि, यसलाई पनि हामीले रङ वेमा हेर्नु भएन। मेरो लागि सुइटेबल चाहिँ यो ल्याङ्ग्वेज हो कि भनेर आफूले चेक गर्न पाइयो र जति सक्दो यो हो भनेर कन्फर्म गर्न सकियो त्यति बेटर हो भन्ने पनि बुझ्यो भने ठिक। सो यो प्रक्रियाले नै गाइड गरिहाल्छ जस्तो लाग्छ मलाई।
अब हामीले गुरुलाई चेक गर्ने हो कि आफ्नो स्वभाव हेर्दै जाँदाखेरि जुन रूपमा अब मैले चाहिँ अलिकति अथेन्टिसिटीको कुरा हुन्छ नि एउटा, कि हाम्रो जुन पौराणिक रूपमै आइरहेका शङ्कराचार्यदेखिका पद्धतिहरू त्यसैमा आबद्ध भएर कि त्यही नै जानुपर्छ भन्ने एउटा लाहाछाप पनि छैन होला होइन, त्यसलाई बुझेर मात्र अघि बढ्ने हो कि त्यसैबाट हामी गुरु दीक्षा लिएर, गुरु दीक्षाको कुरो छ नि, यो कतिको अपरिहार्यता छ?
हजुर हजुर हजुर। बेटर चाहिँ यो अन्डरस्ट्यान्डिङमा आएर अनि बल्ल खोज्न थाल्यो भने राम्रो कि हेर्न बुझ्नलाई टाइम लगाउने, तर त्यो हेर्ने बुझ्ने टाइम नै लगाइरहनु भनेको त्यो चिज गर्नु त होइन। मैले ड्राइभिङ इन्स्टिट्युटै खोजेर बसिरहेँ भने म ड्राइभिङ त सिक्दिनँ, बरु सिकिहालेको बेटर हो। र जसरी हुन्छ मलाई एकदम बेस्ट ड्राइभिङ सिकेँ भने त मैले भइगयो नि, होइन? जसमा ट्राफिक लाइट्सको पालनादेखि लिएर अनि त्यसै गरी अरूको लेनको सम्मान गर्नेदेखि लिएर धेरै कुरो त्यसमा परिगयो, होइन? सडक अनुशासनका कुराहरू त्यसमा परिगयो, होइन? त्यस्तै एउटा आफ्नो रुचि अनुसारको त्यो चाहिँ छँदैछ, हामीमा बिल्ट इन नै छ। कस्तो किसिमको नलेजले थ्योरीले हामीलाई अट्र्याक्ट गर्छ भन्ने कुरा हामीमा बिल्ट इन नै छ। अनि त्यसले हाम्रो अटेन्सन ड्र गर्छ, त्यसपछि बुझ्ने, अनि त्यसपछि अभ्यास गर्ने, अनि आफूलाई बेटर फिल हुँदा कन्टिन्यू गरिरहने। र गुरुलाई चेक गर्ने भन्ने चाहिँ अब व्यवहार त चेक भन्नै परेन, व्यवहारले सौहार्द ल्याउँछ, होइन? सौहार्दता ल्याउँछ, हार्मोनी ल्याउँछ। सो एक किसिमको हार्मोनियस इन्भाइरोमेन्ट हुनु पर्यो प्र्याक्टिस गर्ने पेरिफेरीमा। त्यसले पनि आफूलाई एउटा अपनत्वको I belong to this process भन्ने फिल गराइ नै हाल्छ, होइन? यहाँनिर चाहिँ म स्वीकार गरिएँ जस्तो छु म, अनि यो हामीमै छ भनौँ न, एउटा बिल्ट इन कस्तो किसिमको प्र्याक्टिसले ड्र गर्छ हामीलाई भन्ने छँदैछ। मैले देखेँ यो इन ह्यापनिङ, यो भइरहेकै देखेँ। साथीहरू हामी छौँ, थरीथरीका साथीहरू छौँ। कोही साथीहरू हुनुहुन्छ नाथ योगीको दीक्षा लिनुभएको छ, उहाँहरूसँग उहाँहरूकै वेशभूषामा उहाँहरूकै प्र्याक्टिसको नियममा रहेर मजाले भेटघाट हुन्छ, होइन? अनि फेरि अब त्यसै गरी अरू कुनै स्कुलको साथीहरू पनि हुनुहुन्छ होला। अनि उहाँहरू एकै ठाउँमा भएको बेलामा ए मेरो घर हो, यहाँनिर विवाद गर्न पाइँदैन नि, को ठुलो को ठुलो भन्ने मैले मेन्टेन गर्दाखेरि आफ्नो आफ्नो प्र्याक्टिसको ब्युटी के छ त्यसमा डिस्कस गरौँ न भनेर ब्युटीमा डिस्कस गर्न पाइयो, होइन? सो यसरी जान सकिन्छ, जानुपर्छ यसरी। अहिलेको समय यो कोलाबोरेसनको समय हो, हामी कोलाबोरेट गर्दै जानुपर्छ हरेक क्षेत्रमा।
गुरुको शरीरप्रति आकर्षित हुने कि नहुने?
मिल्छ, किन नमिल्नु र? आखिर ब्रह्म सत्य जगत मिथ्या भनिया छ, होइन? सिद्धान्तहरू बाजिए नि त यहाँनिर फेरि, किनभने गुरुको शरीरप्रति आकर्षित हुने नहुने, गुरुको त्यस्तो आकर्षक शरीर छ भने के कारणले गर्दा छ, के कारणले गर्दा छ, के हो गुरुको आकर्षणको रहस्य? म पनि गर्छु तप, तपको लागि एउटा मोटिभेटिङ फ्याक्टरको रूपमा लिन पाइयो त्यसलाई।
तर त्यसलाई नै हामीले समातेर अघि बढ्दा आफ्नो उत्थान हुन्छ त?
डेफिनेटली हुन्छ, किनभने बिकेएस आयङ्गरलाई हेर्नुभयो भने बिकेएस आयङ्गर योगको, हठयोगको एकदम प्रदीप्त गुरु हुनुहुन्थ्यो, विदेशमा उहाँको ठुलो छ गौरव। अनि एउटा खुट्टा काट्नुपर्छ भनेर उहाँलाई भनियो कुनै समयमा, जहाँसम्म मैले पढे अनुसार सम्झे अनुसार राइट हो भने खुट्टा काट्नुपर्छ भनियो। उहाँले होइन म गरेर हेर्छु यो प्रोसेस भन्नु, सबैको लागि काम नगर्दा फेरि त्यसले होइन, तर उहाँको सङ्कल्पले हिम्मत त दियो। अनि उहाँको शरीरले नै एक किसिमको प्रेरणा दिएको, शरीर नै प्रमाण छ प्रत्यक्ष है। त्यसपछि यसरी यो शरीर भन्ने चिज पनि एउटा साधन नै हो र एक ब्रह्म द्वितीय नास्ति हो भने त यो पनि साधनै हो त्यो प्रयोजनकै।
यो कुरा हजुरले कति गुह्य कुरा गरिदिनु भयो, किनभने हामी अशरीरको कुरा गर्छौँ, आत्माको कुरा गर्छौँ, नदेखिनेको कुरा गर्छौँ, होइन?
हजुर
तर एउटा साधकले रमण महर्षिलाई पनि प्रेम गर्छ, ओशोलाई पनि प्रेम गर्छ, शिवपुरी बाबालाई पनि प्रेम गर्छ, योगानन्द बाबालाई पनि प्रेम गर्छ, हेडाखान बाबालाई पनि, निमकरुलाई प्रेम त गरिरहेको हुन्छ उसले, भले ज्ञान कति लिन्छ होइन, तर त्यसबाट पनि आफ्नो उत्थान हुन सक्ने रहेछ होइन हजुरको बुझाइमा?
हजुर, डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ। जस्तो कि अब हामी हैडाखान बाबा भनेर सुन्यौँ, उहाँ बाँच्नुभयो अरे कति वर्ष, उत्पन्न हुनुभयो अरे, फेरि डिसपियर पनि हुनुभयो अरे। यस्तो अन्य विभिन्न हुनुहुन्छ जो हजार हजार वर्ष बाँच्नुभयो भनिन्छ। के हो, is that possible scientifically, how is it possible? अब गरौँ न त क्यालकुलेसन्स। त्यसो भए मृत्यु हुनु भनेको केमा छ, डेथ केमा छ, टाइममा छ, समयमा छ। अनि त्यसो भए यत्रो विराट अस्तित्व छ, समय यसको एउटा फ्याकल्टी मात्र हुन सक्दैन। त्यसो भए के समयातीत केही कुरो हुन सक्दैन? यो समयमा हामी छौँ, यहीँ केही समयातीतका अवशेषहरू, चिन्हहरू, कतै प्रतीकहरू केही त छैनन्। यसरी साधकको बुद्धि जान्छ।
यसले भ्रमित त, साधक भ्रमित हुँदैन नि, साधक भ्रमित त हुँदैन नि होइन?
सो उहाँहरूको शरीरले पनि हामीलाई प्रेरणा नै दिन्छ। हजुर,
साधक भ्रमित त हुँदैन नि।
भ्रमित हुँदैन। शरीर जब चेतनाको स्तर उच्च हुँदै जान्छ तब यही काया नै म होल्ड गरेर राखिरहनु पर्यो जुगौँ जुग भन्ने चासो पनि सकिँदै जान्छ। जीवनले जब पूर्णता छुँदै जान्छ, संसार जब बुझिँदै गइन्छ, संसारको स्वाद जब लिँदै गइन्छ, तब यो केही केही अंशमा, केही केही अंशमा बिगरसँग जोडिँदै जान्छ र त्यो बिगरसँग जोड्नका लागि राखिदिएको स्मलर जे थियो त्यो स्मलर त ड्रप हुँदै जान्छ, होइन?
यी भावहरू, यी विचारहरू चाहिँ यसको मूल स्रोत चाहिँ कहाँ रहेछ, कहाँबाट आइरहेछ हजुरलाई यी विचारहरू?
म त स्टडी गर्छु एकदमै धेरै। म एउटा साइड त अहोरात्र म स्टडीमै जुटिरहेकै हुन्छु। संसारकै मूर्धन्य व्यक्तिहरूको किताब राखेर म छिचोल्ने कोसिस गर्दैछु, जो बुझ्नलाई असाध्य मानिएका किताबहरू भनिन्छन् है, म कोसिस गरिरहेको छु। सो त्यही प्रोसेस हो।
कुनै एउटा मूलको हामी कुरा गरिन्छ नि, स्रोतको कुरा गरिन्छ नि,
हजुर।
त्यो स्रोतसँग जोडिनु भएको हो?
त्यो त I have no idea how can I tell है। जीवन सन्तुलित छ, सम्यक छ, अनि त्यसपछि सौन्दर्य बोध छ जीवनमा, त्यसपछि केही सार्थक गर्नुपर्छ भन्ने चासो छ र यो सेलाउन दिनु हुँदैन, यो उमेरमा एउटा गरिएको थियो भन्ने हुनु हुँदैन, अन्टिल लास्ट ब्रेथ गरिरहनुपर्छ। अनि त्यो गरिरहनुपर्छ पनि कसैले देखाउनको लागि होइन, एउटा त यस्तै किसिमको समुदाय जहाँ अब आफूलाई पनि इन्सपिरेसन होस्, त्यस्तो समुदायमा बसौँ सबैजना, यो एउटा हौसला, एउटा आशा, एउटा प्रेरणा सबैमा बलिरहोस्, आफूलाई पनि त्यहाँबाट प्रेरणा होस्। यो यही भनौँ न, मेरो यही वर्ल्डभित्रकै कुराहरूको ब्यालेन्स खोज्ने कोसिस त्यो चाहिँ जारी छ।
जस्तो अब हजुर सिन्धुलीमा हुनुहुन्छ, पहिला काठमाडौँमा बस्नुभयो होइन, यहाँको जुन रमझम सबै देख्नुभयो, तर अहिले हेर्दाखेरि प्राय ग्रामीण भेषमै छौँ नि त। हाम्रो नेपाल भनेको त ग्रामीण भेषमा, जहाँ अध्यात्मको अ पनि थाहा छैन मान्छेलाई होइन, उहाँहरूले बुझेका छैन नि।
हजुर
कति मान्छेलाई रोजी रोटीको समस्या छ, सामान्य जीविकोपार्जन गरेर बसिरहनु भएको छ नि होइन। के उहाँहरूले सामान्य जीविकोपार्जन गरेर आफ्नो गृहस्थी निर्वाह गर्दैमा उहाँहरूले त्यो आध्यात्मिक स्वाद, आध्यात्मिक अवस्था प्राप्त गर्न सक्नुहुन्न र?
हजुर, सक्नुहुन्छ मजाले। उहाँहरू केही न केही अलिकति उपासना, केही न केही त अलिकति त कल्चरबाट आएको हुन्छ नै हरेकको घर परिवारमा। सँगै उहाँहरू प्रकृतिमा लयमा रहनुहुन्छ, उहाँहरूको एउटा मेडिटेटिभ स्टेट यत्तिकै नै भइरहेकै हुन्छ। अनि मेडिटेटिभ स्टेटमा हुनु भनेको त यो सोचिरहनु त होइन लगातार कि म मेडिटेटिभ स्टेटमा छु भनिरहनु त होइन, होइन? एउटा लय क्याच गर्नु हो, एउटा रिदम क्याच गर्नु हो। सो उहाँहरू त्यो रिदम क्याच गरिरहनु भएकै हुन्छ। अनि हामीले उहाँहरूलाई सिकाउने भन्दा पनि उहाँहरूबाट हामीले सिक्ने धेरै कुराहरू छ।
कस्तो
अनि त्यो जीवनशैली चाहिँ गरिबीको जीवनशैली होइन, अभावको जीवनशैली होइन, हाम्रो त एकदमै बेस्ट जीवनशैली हो भन्ने कुरा उहाँहरू बुझ्दै हुनुहुन्छ, बुझी पनि सक्नु पनि भएको छ, बुझ्दै पनि हुनुहुन्छ, बुझ्ने क्रममा हुनुहुन्छ कि अब के खाने त भन्दाखेरि कोदोको सुप बनाएर खाने भन्दाखेरि हामी त यही खाएको थियौँ पुर्खौँदेखि, आजभोलि सहरका मान्छेहरू, शिक्षित मान्छेहरू यही पो खाइरहेछन्, हामीले त राइटै गरिरहेछौँ, यसरी पनि उहाँहरू हेर्दै हुनुहुन्छ। अनि बजारले पनि सिकाइदिन्छ कोदोको चाहिँ मूल्य उच्च हुँदै जाँदैछ अहिले, किन उच्च हुँदै जाँदैछ यो बुझ्नुहुन्छ उहाँहरू। सो यसरी एउटा हाम्रो लाइफस्टाइल त बेस्ट रहेछ, हामी त जडीबुटी खाएर हुर्केका रहेछौँ, हामी त मूलकै प्योर पानी खाएर हुर्केका रहेछौँ भन्ने कुराहरू उहाँहरू बुझ्दै हुनुहुन्छ बिस्तारै।
अब अर्को एउटा
सबैमा यो सबै नेपालीमा अहिले तपाईँ हेर्नुभयो भने फेसबुकभरि, सोसियल मिडियाभरि एउटा हौसला, एउटा उत्साह होइन, आफ्नो परम्परागत विभिन्न कुराहरू जे थिए तीप्रति।
हजुर।
अनि सँगै फेरि यो भनेको मोडर्नाइजेसनको विरोध पनि होइन, दुईटाको सिन्थेसिस, दुईटालाई जोड्न सक्ने होइन, त्यो किसिमको जीवनशैलीमा हामी आउँदैछौँ। धेरै राम्रो। यो हेर्नुहोस् त, यो बनाउनु भयो कसैले, तामाको हो बोतल, पहिला गाग्रो हुन्थ्यो होइन, अनि गाग्रोबाट कलकल पानी खाएको स्वाद हाम्रो जिब्रोमा छँदैछ, त्यसपछि योबाट खाँदा त्यही स्वाद आउँछ, गाग्रोबाटै पानी खाइरहेको छु जस्तो।
आहा।
बोतल हो, पोर्टेबल छ, लिएर हिँड्न मिल्छ। दुईटाको सिन्थेसिस भयो नि यो, होइन?
अब जस्तो अनुपमजी, अघि हजुरले एउटा सुरुमा मलाई कति यो इच्छा शक्तिको कुरा गर्नुभएको थियो नि, आफूमा इच्छा शक्ति हुनु पर्यो, त्यो सम्भव छ भन्दाखेरि एउटा साधकले, हामी जो एउटा सामान्य मान्छेले चाहिँ इच्छा शक्ति भनेको एउटा सामान्य सुख शान्ति आनन्द,
हजुर हजुर
होइन, बुद्ध भगवानकै शान्तिको कुरा गर्नै परेन, एउटा प्रत्येक मानवले खोजेको भनेको त सुख, शान्ति र आनन्द हो नि त, एउटा समभावको।
हजुर हजुर,
भनेपछि त्यो इच्छा शक्ति बनाएर अघि बढ्न सक्दैन र?
यतिले पनि पुग्छ। यतिले नै पनि विभिन्न किसिमका ठेली ठेलीले गराइदिने किसिमको प्र्याक्टिस गराइदिन्छ। यो चाहिँ एउटा व्यवहारिक प्र्याक्टिस भयो होइन। यतिमै सबैजना सौहार्दपूर्ण ढङ्गले बाँचौँ न भन्दाखेरि अरूलाई स्पेस दिनुपर्छ भन्ने सिकिन्छ। त्यो खास हामीलाई दान भन्ने सिकाएको त्यही सिकाएको, अरूलाई स्पेस दिन सिक, किनभने परमात्माको अनुभव जब प्रकट हुन्छ त्यो तिमी स्वयंमा होइन, तिमी बाहिरी कुनै स्रोतमा प्रकट हुन्छ भन्ने एउटा सिद्धान्त भयो, एउटा थियोरी भयो होइन। त्यो रेकग्नाइज गर्दैनौ तिमी, आफूभन्दा इतर अरू कसैलाई देख्दै देख्दैनौ, आफूभन्दा बाहेक कोही देख्दैनौ भने परमात्मा तिम्रो द्वारमै प्रकट हुँदा पनि देख्दैनौ होइन। सो चिन्न जानको लागि सौहार्दता कायम गर होइन। आफू जस्तो छौ त्यस्तै अरू व्यक्तिलाई पनि देख्ने कोसिस गर। अनि अब ह्याबिट्सको डिफरेन्सेसहरू हुन्छ, त्यो अलिकति जियोग्राफीले पनि गर्छ है। कुनै ठाउँमा केही खानेकुरो खाइन्छ, अर्को ठाउँमा केही कुरो खाइँदैन। कुनै ठाउँको बोलीको भाषाको लवज एक खालको हुन्छ, अर्को ठाउँको अर्को किसिमको लवज हुन्छ। यतिको भिन्नता मात्र हो। यसलाई हामीले एउटा फ्लेभरको रूपमा, एउटा रङको रूपमा लिने अनि त्यसपछि मिसिने यो रङको आयोजनमा अनि एउटा सुन्दर कलाकृति तयार हुन्छ। त्यो कलाकृति नै एउटा आध्यात्मिक समुदाय हो।
जस्तो अझै युवा वर्गहरूले हजुरलाई धेरै रुचाउने र हजुरलाई धेरै हेर्ने एउटा भएको कारणले म हजुरलाई धेरै किसिमका जिज्ञासाहरू राखिरहेको छु होइन, यसलाई अन्यथा नलिनु होला। आध्यात्मिक साधक अझै साधनामा लागेका व्यक्तिहरू र यो नसालु
हजुर,
पदार्थको सेवन, यो कतिको यो सही हो, गलत हो, वा यो हाम्रो हेर्ने दृष्टिकोण हो, के हो?
यो अध्यात्मसँगै जोड्नुहुन्छ, कुन स्कुलले भनिरहनु भएको छ त्यतातिर जानु पर्यो होइन। कुन स्कुलले भनिरहनु भएको छ, त्यो स्कुलको गुरुहरू जो हुनुहुन्छ उहाँहरू जतिको मेरो योग्यता छैन, मेरो क्षमता छैन। जस्तो नाथ योगीहरूको अहिले आजभोलि को हुनुहुन्छ, म एकदमै रेस्पेक्ट गर्छु श्री नाथजी, म कहिलेकाहीँ जान्छु दर्शन गर्न उहाँको काठमाडौँ भएको बेला है। त्यसै गरी बेग्रनाथजी हुनुहुन्छ, धेरै कामहरू गरिरहनु भएको छ उहाँहरू, एकदमै धेरै नै गरिरहनु भएको छ होइन। अब उहाँहरूको फ्याकल्टीले के भन्छ यसबारेमा? उहाँहरूले प्र्याक्टिस अहिलेदेखि गर्नुभएको होइन, लामो समयदेखि गर्नुभएको, उहाँहरूको त एउटा हेरिटेज छ होइन। गोरखनाथको त टेम्पल छ भारतमा समेत, त्यहीँका एकजना महन्त बन्नुभयो मुख्यमन्त्री भारतको। अनि त्यस गरी गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिनुभएको हामी सुन्छौँ होइन। भनेपछि उहाँहरूको लिनिएजमा हुनुहुन्छ, उहाँहरू शिर निहुर्याउनु पर्ने केही पक्कै केही गर्नुहुन्न भन्ने उहाँहरूको टेक के छ यसमा। अब त्यसै गरी ओशोहरूको स्कुल छ, त्यहाँ पनि त्यस्तै प्र्याक्टिस गर्नुभएका, आफूले जे बुझ्नुभएको छ, जे मान्नुभएको छ त्यसमा दत्तचित्त रहेर प्र्याक्टिस गर्नुभएको छ। उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको स्कुलभित्र होइन? मेरो त त्यस्तो कुनै स्पिरिचुअल स्कुल त छैन कि मैले मेरो केही स्ट्यान्ड पोइन्ट राखौँ, गभर्मेन्टले के भन्छ, सरकारले के भन्छ त्यही अनुसारको भन्ने, म त एउटा आम नागरिक भएको हिसाबले होइन। सो के छ उहाँहरूको पाथमा, अरूको पाथमा के छ, ट्रेडिसन के छ भन्ने बारेमा म जानकार छैन। अब पशुपतिमा जोगीहरू खानुहुन्छ भन्ने मैले सुनेको हुँ। त्यसै गरी कुन सम्प्रदायको जोगीहरू हुनुहुन्छ उहाँ भन्दाखेरि अब नाथ योगीहरू हुनुहुन्छ कि कुन सम्प्रदायको हुनुहुन्छ उहाँहरूले जान्नुहोस्, मेरो योग्यता छैन यस बारेमा भन्नलाई। र कानुनको त पालना गर्नुपर्छ, कानुन एकदमै अपरिहार्य हो, कानुनले नै हामीलाई हार्मोनीमा राख्छ। कानुन एकछिन छैन भन्ने मान्छेमा आयो मनमा दिमागमा भने कस्तो सिर्जना गरिदिन्छ त्यसले, विध्वंस हामीले देखेकै छौँ, भोगेकै छौँ होइन। एकछिनको लागि ल कानुन छैन, ललेसनेस इन the country भन्ने आयो भने मान्छे विवेक नभएका मान्छेहरू कसरी उत्ताउलिन्छ। कस्तो किसिमको स्कुल हो, त्यो स्कुलको त्यो अनुसारको नियमहरू हुन्छ। खानपान भन्ने कुरो खास त्यसलाई नियमन गर्नलाई हो। अनि जस्तो कि अघोरीको स्कुल भयो, अघोर परम्पराबाट साधना गरियो, के खाने भन्ने उहाँहरूको आफ्नो किसिमको नियम छ होइन। त्यसले पनि पूर्णतामा पक्कै पुर्याउँदो हो, किनभने अघोर पन्थबाट पनि गरिमामय स्थान प्राप्त गर्नुभएका एक से एक धुरन्धरहरू हुनुहुन्छ होइन। फेरि त्यसै गरी अब वैष्णव मार्ग भयो, त्यहाँ के खाने र कसरी खाने आफ्नो किसिमको नियम छ होइन। आफ्नो कस्तो किसिमको प्र्याक्टिस हो भनेको मेरो सिस्टम त्यो अनुसारको रहेछ भन्ने बुझ्नु पर्यो। मलाई कस्तो प्र्याक्टिस मेरो स्वभाव अनुकूल छ जस्तो लागिरहेको छ, त्यो मेरो सिस्टमको अनुकूल हो भन्ने पनि बुझ्नु पर्यो होइन। अनि मेरो बडीलाई त्यही किसिमको खानपानको डिसिप्लिन नेसेसरी रहेछ भन्ने बुझ्नु पर्यो र तदनुसार गर्नु पर्यो। अनि यो प्र्याक्टिस गर्ने प्रोसेसमा कहिलेकाहीँ हाम्रो बडीलाई केही स्पेसल न्युट्रिएन्टहरू अलिक बढी चाहिएला होइन, नेचुरल एलिमेन्टहरू अलिक प्रोटिन अलिक बढी चाहिएला होइन। अनि त्यसरी एउटा सन्तुलित भोजन भनौँ न, सन्तुलित भोजनमा चाहिँ हामी जानुपर्छ।
भनेपछि यो गर्दाखेरि कुनै एउटा आफ्नो प्र्याक्टिसमा बाँधिएर नै अघि बढ्नु पर्यो होइन, धेरै एउटा प्र्याक्टिस गर्नु भएन, एउटा साधकले आफू जुनमा बाँधेको छ त्यसैलाई नै आफ्नो अन्ततोगत्वा त्यसैलाई नै अघि बढाउँदै लानु पर्यो।
हो, डेफिनेटली हो। सिद्धान्तको केही मानक चाहिन्छ, किनभने यो मार्ग यति बृहत छ, यति विस्तृत छ र ज्ञान यति धेरै किसिमको, यति धेरै नलेज छ, यति धेरै so many things to know. त्यो कारणले गर्दाखेरि आफ्नो स्वभाव अनुसार आफ्नो प्र्याक्टिकल लाइफलाई हित हुने अनुसारको नलेज पिक गर्नको लागि एउटा कुनै मार्ग, एउटा कुनै ग्रन्थलाई त शिरमा राख्नै पर्छ।
तर पनि अहिले जुन रूपमा देखिन्छ, अब देखिएकै कुरा त गरौँ न, हुन त अब यो देखिए युवाहरू भ्रमित हुनुभएको कारण अब भगवानको नाममा विभेद, शिव, नारायण, राम, कृष्ण, बुद्ध लगायत अन्य जुन जुन नाममै मैले आफूले भजेको नामभन्दा, मैले आफूले गरेको प्र्याक्टिसभन्दा यो अघिकै कुरामा आइरहेको छ।
हजुर
यो विभेद चाहिँ अहिले पनि देखिरहेको छ कि है?
हजुर
वैष्णवकै पनि कुरा गर्नुभयो हजुरले होइन, घोर अघोर पन्थहरू जुन जुन हुनुहुन्छ, आफ्नो पथ चाहिँ एकदमै उच्च स्तरको, माथिल्लो, त्योभन्दा अर्को कुनै छैन भन्ने किसिमको यो चाहिँ अहिले पनि देखिरहेको छ कि अनुपमजी?
हजुर। यो विश्वास भन्ने एउटा एलिमेन्ट हो। चेतनासँग विश्वास भन्ने एलिमेन्टको सम्बन्ध हुन्छ। चेतनशील मान्छेमा आफ्नो अनुभवले बुझाएको कुराप्रतिको विश्वास हुन्छ होइन। सो त्यो कारणले उहाँहरूले भन्नुभएको हो आफ्नो साधना पद्धतिमा विश्वास गर्नुपर्छ, कन्फिडेन्स राम्रो हो, तर सो सरहकै प्र्याक्टिसेसहरू अरू पनि छन् भन्ने कुरो बुझ्नुपर्छ हामीले। अनि आखिरमा the answer is a state not a word होइन। उत्तर भनेको त शब्दको रूपमा एउटा केही शब्द मैले भेट्टाएँ यही घोकिरहने उत्तर मैले भेट्टाएँ होइन कि एउटा केही अवस्था भेट्टाएँ, एउटा केही स्टेट भेट्टाएँ, कन्सियसनेसको स्टेट होइन। अनि त्यहाँसम्म पुग्नको लागि मेथोडोलोजी हो सबै। त्यो मेथोडोलोजीमै पर्छ कि मेरो सिस्टम र मेरो शास्त्रप्रति मलाई श्रद्धा होस्, त्यो बिना यात्रा हुँदैन। सो उसको लागि पनि त्यस्तै हो भन्ने कुरो बुझ्नु पर्यो।
हजुरको बुझाइमा चेतना भनेको के हो?
चेतना भनेको एउटा लिभिङ इन्टेलिजेन्स जो हामीमा अपरेट गरिरहेको छ, यो यसको नेचर वा यसको सोर्स वा यसका बारेमा विभिन्न प्रश्नहरू हामी गर्दाखेरि यो यति इन्टेलिजेन्सको उत्कर्षको एउटा चिज हो जसका लागि सबै कुरा लागु हुन्छन् र लागु हुँदैनन् पनि। यो एउटा अनौठो लजिक छ जहाँ देवकोटाले भन्नुभयो मेरो एकमा एक जोड्दा एकै हुन्छ। उपनिषदहरू भन्छन् पूर्णबाट पूर्ण झिक्दा पूर्णै बाँकी रहन्छ। कस्तो किसिमको नलेज हो यो सुपर नलेज भन्ने, कस्तो किसिमको नलेज हो जो सबै चिज यसमै विलय हुन्छ वा समाहित हुन्छ। यो बुझ्ने कोसिस गर्दा हाम्रो मस्तिष्क जति सक्रिय हुन्छ त्यो नै चेतना भयो र यही ऊर्जा अभिव्यक्त हुन्छ हाम्रो मांसपेशीहरू मार्फत, केही सिर्जना गर्छ, यही एनर्जी भयो। सो यसलाई एउटा क्रिएटिभ लिभिङ एनर्जी भनेर भन्दा भयो, जो हामी नै हौँ,
भनेपछि ऊर्जा र चेतना एउटै हो?
एउटै हो डेफिनेटली।
चेतनाकै बुलबुल हो ऊर्जा?
हजुर,
जस्तो हजुरसँग भएको त्यहाँ बिरालोभित्र भएको ऊर्जा र हजुरभित्र भएको चेतना, ऊर्जा चेतना भनौँ न, एउटै हो?
लाइफ फोर्स एउटै हो, त्यसको एक्सप्रेसन इन डिफ्रेन्ट वेज हो। यो एउटा प्रिजमबाट व्हाइट लाइट छिर्छ र सातवटा बनेर एक्सप्रेस हुन्छ। त्यस्तै किसिमको लाइफ फर्म उसको हो, अर्कै किसिमको फर्म हो, उसको एड्याप्टेसन अलि अर्कै किसिमको छ, मेरो एड्याप्टेसनहरू अर्कै किसिमको छ, उसको बडी अर्कै कुराको लागि ट्रेन्ड हो, मेरो बडी अर्कै कुराको लागि ट्रेन्ड हो। अपार्ट फ्रम that त्यो सोर्स इन्टेलिजेन्स चाहिँ एउटै हो।
भनेपछि यो चेतनाको पूर्ण अनुभूति चाहिँ के साधनाबाटै हुने हो कि यो बुझाइबाट हुने हो कि प्रत्यक्ष अनुभूति साक्षात्कारबाट हुने हो कि?
यसका लागि तिनटै चिज आवश्यक छ मेरो दृष्टिमा। ज्ञान पनि आवश्यक छ, कर्म पनि आवश्यक छ, भक्ति पनि आवश्यक छ। र योगको जुनसुकै शाखामा यो तिनटैको स्थान राखिएकै हुन्छ। ज्ञान योगको स्कुल हो भने त्यहाँ ज्ञान मात्रै घोटेर बसिँदैन, त्यहाँ केही कर्म पनि गरिन्छ। अनि जस्तो नरेन्द्रनाथजीको आश्रममा चाहिँ गौशाला छ, उहाँहरू त्यहीँ काम गर्ने, कर्मयोग गर्ने प्रोसेसमा कति कुरा बुझ्नुहुन्छ, आफ्नो ज्ञानको कति कुरा बुझ्नुहुन्छ। त्यहाँ योगीजीप्रति एउटा भाव पनि छ, एउटा आस्था पनि छ। त्यसै गरी चन्द्र स्वामीजीको एउटा एकदमै इन्ट्रेस्टिङ भइरहेको थियो प्लेस। अहिले पनि हामी त्यहाँ एउटा ब्युटिफुल एनर्जी फिल गर्छौँ उहाँको प्रेजेन्सको। कसैलाई गएर सोधिन्छ जब कस्तो थियो उहाँको उपस्थिति, उहाँहरू मुस्कुराउनुहुन्छ, उहाँको मुस्कानमा उहाँ उपस्थित हुनुहुन्छ अझै पनि, होइन? अनि त्यहाँ पनि कर्म पनि छ, तरकारीहरू उहाँ आफै उत्पादन गर्नुहुँदो रहेछ स्कुलको लागि चाहिने, है। त्यसै गरी भाव पनि छ, उहाँहरूको गुरुको पेन्टिङ्सहरू उहाँहरूले राख्नुभएको छ, उहाँलाई सम्झिँदाखेरि एउटा मिठो मुस्कान उहाँमा हुन्छ। भनेपछि भक्ति पनि छ, ज्ञान पनि छ, कर्म पनि छ। सबै स्कुलमा यो तिनटै कुरो छ, तिनटै चाहियो।
भनेपछि यो चेतनाबाट माथि उठेपछि यो कर्म हुने हो।
हजुर, कर्म त हामी यसै पनि गरिरहेका हुन्छौँ। कर्मको नेचर हुन्छ, कर्म कतिको आइडेन्टिफाइड भएर गरिया छ। मैले गरेँ, म ठुलो मान्छे हुँ, त्यो कर्मभन्दा म ठुलो मान्छे हुँ भन्ने भाव हाबी छ कि कतै, होइन? अनि त्यसै गरी यो त हामी एउटा माध्यम बन्न पायौँ, हामी एउटा निमित्त बन्न पायौँ, हाम्रो सट्टा यहाँ अरू कोही बसिरहेको हुन सक्छन्, होइन? हामी निमित्त बन्न पायौँ र अरूले पनि गरिरहनुहुन्छ, अरूको पनि अवसर छ, समान रूपमै छ सबैको, होइन? अनि अरूको ग्रोथमा पनि थपडी बजाउने र त्यसै गरी अरूको गुड क्वालिटिज सिक्ने, जेलसीमा नजाने, यसो गर्यो भने पोसिबल होला।
जस्तो अवसर कुरा गर्नुभयो, अब धेरै व्यक्तिहरू त्यही अवसर नपाएर कुण्ठित हुनुभएको, प्रताडित हुनुभएको अवस्था छ होइन? त्यो अब अवसरले ज्ञान पनि प्राप्त गर्न सक्नुभएको छैन, त्यो अवसर कसरी प्राप्त गर्ने?
हजुर, ओके, सो अहिलेको समयमा चाहिँ कस्तो भयो भने ज्ञान अहिलेको यो समय नै यस्तो भयो कि एउटा दैवी लीला भनौँ वा डिभाइन एउटा प्ले भनौँ, नलेज चाहिँ केही सीमित व्यक्तिको हातबाट हरेकको हातमा पुग्यो, होइन? ज्ञान हरेकको हातमा पुग्यो। यो एउटा ज्ञानको जगतमा मिठो प्रजातन्त्र आयो कि यसले यो पढ्न पाउँदैन भन्ने छैन कसैको लागि पनि, होइन? अब मलाई चासो छ एउटा क्षेत्रमा, मानौ मलाई इन्जिनियरिङमा चासो छ, म इन्जिनियर बन्न पाइनँ भनेर गुनासो गरिरहनु पर्ने अवस्था छैन। इन्जिनियरिङका किताबहरू छन्, ती किताब मजाले पढ्न पाइन्छ यदि हुटुटी हो भने, प्यासन हो भने इन्जिनियरिङको, होइन? र आफ्नो ठाउँ जति छ, आफ्नो स्पेस जति छ, त्यसमा आफूले यसो कन्स्ट्रक्सनको डिजाइनहरू बनाउने, केही गर्ने, युट्युब भिडियोजहरू बनाउने गर्न पाइन्छ। क्रिएटिभ भइयो भने म यस्तो गर्नुपर्ने मान्छे हो, मैले गर्न पाइनँ भन्ने छैन अहिले कसैलाई पनि रहेन, होइन? पहिला एउटा समयमा नेपालमा क्यामेरा थियो होला, नेपाल टेलिभिजनसँग दुई चारवटा, अहिले तपाईँसँग पनि छ, मसँग पनि छ, हेर्नुहोस् है। अब यो बनाउन कसरी, तपाईँ सानो हुँदा टिभी हेर्दा सोच्नुहुन्थ्यो होला कसरी बनाउने होला यो कार्यक्रम, ओहो यो बनाएका छन्, मेरो त पुग्दैन होला पहुँचै यहाँसम्म, हेर्नुहोस् त पुगिगयो, होइन?
सबैलाई सुलभ छ अहिले।
भनेपछि पुगि नै हाल्छ,
सुलभ छ भन्न खोज्नु भएको होइन अहिले?
सुलभ छ। हजुर
अब एउटा कुरा जस्तो यो कुरा अब हामी जस्तो एट्टिजका मान्छेहरू, तपाईँ हामी भनौँ न 1980sका मान्छेहरू, हामीलाई कुन यो जेनजी भन्दा कुन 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 क्याटेगोरीमा राखेको छ मलाई थाहा भएन होइन अगाडिको, तर अहिले पनि उहाँहरूलाई होला त्यो जुन बच्चामा हुने एउटा अवचेतन मनमा भइरहेको त्यो जुन स्ट्रोक वा पारिवारिक कि अरू विभिन्न सम्बन्धहरूले गर्दा जुन मनमा रहिरहेका हुन्छ नि एउटा आघात,
हजुर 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 हजुर
त्यो आएर छचल्किएर विभिन्न रूपमा विस्फोट हुने, उजागर हुने जुन रूपमा हजुरहरूको पनि कति उसमा देख्छु म, स्टेटसहरूमा हेर्छु होइन, त्यो ध्यान गर्दाखेरि सबै देखियो, पहिलाका ती बच्चाकालका ती घटनाहरू देखियो भन्नुहुन्छ। यो खास प्राय यो मनोविज्ञानका कुराहरू प्राय सबैले यो भोग्दै आउनुपर्ने अवस्था हो।
हजुर। यो हाम्रो मन के हो, स्वयंलाई चिन्ने, स्वयंलाई बुझ्ने भनिन्छ। यो स्वयंलाई बुझ्ने भन्ने प्रोसेसमा आफ्नो मनलाई पनि बुझ्ने हो। अनि आघातहरू हरेक व्यक्तिमा आघात हुन्छन्।
अपब्रिङ्गिङको आघात, गरिबीमा हुर्किएँ भन्ने किसिमको होला, फेरि बाबुआमाले पैसा मात्र दिए स्नेह दिएनन् भन्ने किसिमको होला, चाहिने भन्दा बढी स्नेह दिए भन्ने किसिमको होला, केही न केही किसिमको आघात हामी बोकेकै हुन्छौँ र त्यहाँबाट हुने फङ्सनिङ एक किसिमको हुन्छ भनेर बुझ्नु पर्यो। अब पुस्ताले, अबको नयाँ पुस्ताले, वा अबको नयाँ पुस्ता भन्नै परेन, सचेत मान्छे हरेक नयाँ पुस्ता नै हो। तपाईँ पनि नयाँ पुस्ता हो, म पनि नयाँ पुस्ता हो, हामी हरेक दिन नै जन्मिरहेका हुन्छौँ होइन। हामी एउटा कुनै आउटडेटेड कुरा नै पक्रेर बसिरहने त होइनौँ, हामी एक्सप्लोर त गरिरहन्छौँ होइन। सो यसरी सचेत व्यक्तिले, कन्सियस पिपलले चाहिँ आघातबाट फङ्सन गर्नु नपरोस् अर्को व्यक्तिले मेरो अगाडि भन्नेमा पनि सचेत हुने, आफू पनि आफ्नो आघातबाट फङ्सन नगरौँ भन्नेमा सचेत हुने, अनि आफ्नो साथीहरूको समूहमा, सर्कलमा यस्तो किसिमको समावेशिता ल्याउने, यस्तो किसिमको इन्क्लुजिभनेस ल्याउने, कन्सिडरेसन ल्याउने कि यी साथी हुन्, यिनलाई हामीले स्वीकार गरे हौँ, यिनमा केही छ, बानी छ, व्यवहार छ, केही छ, त्यो ममा पनि छ, त्यो कारण मैले देख्न सकेका हुँ। यो क्षेत्रमा कार्ल जङले धेरै दृष्टि दिनुभयो कि तपाईँमा केही दुर्गुण मैले देख्नु भनेको पहिला त त्यो दुर्गुण ममा हुनु हो र मैले देख्नु हो, तपाईँमा त्यो छ वा छैन थाहा।
अब जस्तो हुन त धेरै कुराहरू आइसके होइन, अब हाम्रो यो दोस्रो सेसन हो, यो पनि अब लगभग समय सिद्धिन लागेको छ। अन्त्यमा अध्यात्मले अहिलेको यो परिस्थितिमा तपाईँ हामी जो भनौँ, हामी अहिले कर्मशील, क्रियाशील, चेतनशील, जो अध्यात्मलाई अझै केही बुझ्न खोजेको व्यक्तिहरूले चाहिँ यो विश्व ब्रह्माण्डलाई दिनुपर्ने के हो, के छ अहिलेको तत्काल आवश्यकता?
कन्सिडरेसन टुवर्ड्स अदर पिपल, अरू व्यक्तिप्रतिको लचकता भनौँ न, सौहार्दता अनि समावेशिता। यो कुनै पनि ग्राउन्डमा सेग्रिगेट नगरी कसैलाई मिलेर जाने, मिलेर ठुला ठुला काम गर्ने। उपनिषदहरूले पनि आखिर यही भने होइन, सँगै मिलेर हामी ठुला ठुला पराक्रम गर्न सकौँ, यो हृदयमा राखिरहनु पर्यो।
अहिलेको विश्व ब्रह्माण्डलाई आवश्यकता नै त्यही हो।
हजुर, सँगै मिलेर ठुलो ठुलो कामहरू गर्ने, सबैको हित हुने।
हजुरको बुझाइमा प्रेम चाहिँ के हो?
एउटा ओपननेस जहाँ म आफूलाई अभिव्यक्त गर्न सकौँ निसङ्कोच निसन्देह। तपाईँ र मेरो बिचमा अहिले जे महसुस भइरहेको छ यही प्रेम हो। म केही नराखिकन रेजर्भेसन तपाईँबाट बुझ्ने कोसिस गर्दै, पहिला त तपाईँले कति धेरै कुरो बुझ्नुभएको छ, कति धेरै साधु सन्त महापुरुषहरूको इन्टरभ्यू गर्नुभएको छ, अनि त्यसपछि त्यसको सार त तपाईँको एउटा एउटा मुभमेन्टमा देख्न पाइन्छ नि होइन। ज्ञान त आचरण बन्छ, तपाईँको एउटा एउटा मुभमेन्टमा त्यो नलेजको सार देख्न पाइन्छ। सो मेरो लागि त एउटा यो अवसर हो, यही भाव प्रेम हो।
प्रेमको अभावले गर्दाखेरि नै अहिलेको यो विनाश, यो विश्व ब्रह्माण्डमा यो अहमको, अध्यात्मको आवश्यकता, यो चेतनाको, परमात्माको आवश्यकता, यो समग्रता नै प्रेमको आवश्यकता भन्ने पनि कति सन्त महात्माहरूले भन्नुहुन्छ।
हजुर हो, डेफिनेटली हो।
हजुरको बुझाइ चाहिँ?
प्रेम ले हाम्रो सामान्य बुझाइभन्दा धेरै गहिरो अर्थ राखेको हुन्छ। हामी प्रेम भनेर एकदम सामान्य डेट जाने अनि त्यसपछि 2 दिन सङ्गत गर्यो, तेस्रो दिनदेखि उसैलाई तथानाम गर्ने, यस्तो किसिमको व्यवहारलाई प्रेम भनेर भन्ठान्छौँ। यो प्रेम होइन। प्रेम भनेको एउटा एक किसिमको प्यास जस्तो, एउटा थर्स्ट जस्तो, एउटा बिलोङ्गिङनेसको सेन्स जस्तो, एउटा कनेक्टिभिटीको चाहना जस्तो, यो हामीमा छँदै नै छ। हामी यस्तै क्रिएचर हौँ नि त, हामी सोसियल क्रिएचर हौँ। अनि हो नै, उहाँहरूले एकदमै ठिक भन्नुभयो। अहिलेको समयमा मान्छे पीडित छ, व्यथित छ, किनभने प्रेमको अभाव भएर हो। प्रेम भयो भने त पूर्णता त्यसले नै छुइहाल्छ।
हस् अनुपमजी, निकै आनन्दको, मैले सोचेको भन्दा पनि यो हजुरको रूपान्तरण देखेर पनि म एकदम लालायित भएँ।
हस्, हुन्छ।
हजुरलाई प्रत्यक्ष भेट्न पनि मेरो यो चासो रह्यो। हजुर काठमाडौँ आउँदा हुन्छ वा कतै हुन्छ, एकपटक भेटौँ, अझै पनि प्रत्यक्ष हजुरसँग मलाई भेट्न मन लाग्यो।
हजुर हजुर हुन्छ, स्योर स्योर हुन्छ। रूपान्तरण त होइन, म सेम हो नि, रूपान्तरण केही भएको छैन। मैले टोपी लाएँ यो एउटा
होइन, एउटा आत्मिक म भित्रको रूपान्तरण, मैले हेर्ने दृष्टि चाहिँ फरक हो।
एकजना साथीको पसल छ कोसेली ढाका भन्ने, उहाँले ढाकाको स्टफ्सहरू बेच्नुहुन्छ, एकदमै राम्रो।
हजुर
अनि त्यहाँबाट यो मैले किनेर मलाई साह्रै मन परेको गुराँसको बुट्टा भएको टोपी, अनि त्यो कारणले गर्दा लगाएको।
हजुर, आहा,
रूपान्तरण त केही छैन, I'm the same old me.
होइन, निकै आनन्दको। अब यो हजुरलाई चिन्न नसकेर पनि होला, अहिले अब 5 वर्षपछि फेरि सत्सङ्ग गर्दा मलाई चाहिँ त्यो बेलाको आनन्द त्यही बेला थियो, आजको आनन्द झन् आनन्द छ। ल, अन्त्यमा दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
हस् हुन्छ, हस् हुन्छ।
दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
तपाईँ कति गरिरहनुहुन्छ, ओहो कहाँ कहाँ पुग्नुहुन्छ, के के गर्नुहुन्छ, गरि नै रहनुहुन्छ अहोरात्र होइन। अनि यही नै हो, this is the spirit, यही हो। अब तपाईँले पनि मेरो कति कुरो बुझ्नुहुन्छ, मैले नि तपाईँको कति कुरो बुझ्छु। यो एनर्जी, तपाईँलाई धेरै धेरै शुभकामना। Keep up the good work until last breath.
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।